सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
अगाडि जान्छ, अगाडि। हेलो, अगाडि।
जो धेरै बाँच्यो, ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा।
ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँ।
अगुवा मेरा आँखाका नानी गर्दै जाउनको काम। अगुवा मेरा आँखाका नानी गर्दै जाउनको काम। ईश्वर चिनायो फेरि नि हामीलाई, ईश्वर चिनायो फेरि।
यसै शाखाको अग्रज एकदमै सागर सर हजुरलाई एकदमै निम्त्याउन चाहन्छु। अग्रभागमा जोरदारले सम्मान गर्नुहोला। परमात्मालाई धन्यवाद मसीह येशूको नाउँमा।
जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई हृदयदेखि नै करोड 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 धन्यवाद गर्न चाहन्छु येशू मसीह गुरुको नाउँमा। त्यसै गरी धन्यवाद गर्न चाहन्छु, आज सत्यताको मार्ग देखाइदिनु भयो, दलदलमा परेकोलाई उठाउनुभयो, रोएकोलाई हँसाउनुभयो, सत्य बाटो के हो चिनाइदिनु भयो। हामी सबैका आत्मिक आमा बुवा, हामी सबैका अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त घर परिवारमा टाढैबाट शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। त्यसै गरी धन्यवाद गर्न चाहन्छु यस शाखाका लिडर सरज्यू म्यामज्यूलाई पनि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। साथै म्युजिसियन सर हजुर म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष साथै नमन व्यक्त गर्न चाहन्छु। साथै शनिबारको दिन, महिमाको दिन, सभाको दिन परमेश्वरको राज्यमा पाइला टेक्दा पनि परमेश्वरको महिमा मलाई परमेश्वरले आशिष दिनुहुनेछ भनेर आशा बोकेर आउनुहुने पवित्र ईश्वरको पवित्र सन्तानमा म सागर थापाको तर्फबाट शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु ज्येष्ठ नागरिक बुवा हजुर आमा हजुरलाई पनि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। साथै आज शनिबारको दिन देशमा नभएर विदेशमा भएर पनि परमेश्वरको कार्य गरेर परमेश्वरको महिमा गरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा बस्नुहुने सरज्यू म्यामलाई पनि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। साथै आज चाइनामा रहनुहुने प्रतीक्षा म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशिष। हिजोको समयमा ऊ आफू एक्लै थिए, दुईजना भयो, तिनजना भयो, गर्दा गर्दा आज 35-40 जना पुऱ्याउनु भएको छ। त्यो चाइना जस्तो ठाउँमा पनि परमेश्वरको महिमा धुमधाम दिन 2 गुणा रात 4 गुणा गरेर बढेर परमेश्वरको महिमा जय जयकार गर्ने परमेश्वरको आशिष परमेश्वरले दिइराख्नु भएको छ। यसमा पनि परमेश्वर पितालाई भरिपूर्ण आशिष, साथै सम्पूर्ण चाइनावासीमा पनि ईश्वरको भरिपूर्ण आशिष भन्दै पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। आज शनिबारको दिन, सभाको दिन, आशिषको दिन, हामीले परमेश्वरको गवाई परमेश्वर स्वयं आएर उपस्थित हुन सक्नुहुन्न त स्वयं उहाँले प्रकट गरेर देखाउनु भयो कि म छु मेरो सन्तान, तिमी विश्वास मात्रै गर, तिमी मलाई देख्नेछौ, मेरो कार्य तिमीमा प्रकट हुनेछ भनेर आज स्वयं यस्तो हरेकको मुख भएर परमेश्वर स्वयं बोल्नुभयो र परमेश्वर स्वयं कार्य गरेर देखाउनु भयो। यसमा पनि पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। त्यसै गरी युकेमा हुनुहुन्छ, यस शाखाका लिडर पनि हुनुहुन्छ। अहिले युकेमा शाखा सञ्चालन गरेर बसिराख्नु भएको छ। हाम्रो यस शाखाका लिडर पनि हुनुहुन्छ होइन त अनिता म्याम, अनिता केसी म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशिष। आज विदेशमा बसेर त्यो युके जस्तो ठाउँमा बसेर आज यस शाखाको म सन्तान हो, म धारापानी शाखाको लिडर हो, म यो परमेश्वरको सन्तान हो, मैले केही शाखामा केही गर्नुपर्छ भनेर उहाँले निरन्तर यस शाखालाई सहयोग गरिराख्नु भएको छ, बिउ रोपिराख्नु भएको छ होइन। उहाँलाई पनि परमात्मा परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहनेछ। त्यसै गरी यस्तो व्यक्ति हुनुहुन्छ कि हामीले कसैलाई देख्नुभएको छैन, तपाईँ हामीलाई दाजुभाइ बाबा आमा भनेर यति प्रेम गर्नुहुन्छ, यति माया गर्नुहुन्छ। पहिला चाहिँ युकेमा बस्नुभयो, अहिले साथै अहिले हालै चाहिँ 8-10 महिना 9 महिना कति भयो अहिले स्पेनमा जानुभएको छ। उहाँ पनि स्पेनमा अहिले परमेश्वरको आत्माद्वारा उहाँले महिमा गरिराख्नु भएको छ। उहाँले पनि यस शाखालाई कसरी हामीले सपोर्ट गर्नुपर्छ, किनकि त्यो नि मेरो शाखा हो भनेर यति प्रेम गर्नुहुन्छ। सदा सर्वदा उहाँले पनि बिउ आशिष रोपिराख्नुहुन्छ। उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् होइन। त्यसै गरी चाइनाबाट पनि होइन मलाई आवश्यक, हामीले हाम्रो शाखा हो धारापानी शाखा, उहाँले देख्नु भएको छैन। त्यसरी नै उहाँहरूले नि प्रेम गरिराख्नु भएको छ, बिउ रोपिराख्नु भएको छ। हरेकलाई दिदी बहिनी आमा बुवा भनेर प्रेम आशिष परमेश्वरबाट मागिराख्नु भएको छ। उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। ईश्वरलाई करोड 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 धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले त परमात्मा परमेश्वर पिताले हरेकलाई कार्य गरेर देखाउनु भएको छ। तिमीले आँखाले नदेखेको, कानले नसुनेको, मनले नचिताएको कुराहरू मैले तिमीलाई दिएर प्रकट गर्नेछु मेरो सन्तान। तिमी आनन्दित हौ र मलाई ममा विश्वास मात्रै गरेर हेर मेरो सन्तान भनेर आज स्वयं हाम्रो लिडर म्याम सपना म्यामको स्वरबाटै हामी देखिन्छ होइन। यति उत्साहित हुनुहुन्छ कि उहाँले आज उहाँ ड्युटीमा हुनुहुन्छ भने पनि हुनुहुन्छ, नभए त उहाँले सायद हेरेर बस्नुभएको छ होला महिमामा होइन। उहाँ एक छाक बरु म ढिलो एक छाक नखाम्ला, एक घन्टा बरु पछि खाना खान्छु, तर मैले चाहिँ के गर्नु पर्यो त, परमेश्वरको कार्य, परमेश्वरको महिमालाई चाहिँ म पहिला प्रस्थान दिनुपर्छ। यो मेरो परमेश्वरको वचन हो, यो मेरो परमेश्वरको आज्ञा हो, मैले उहाँको आज्ञामा चल्नुपर्छ भन्ने एकदमै पालन गर्ने हो नि। उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष, साथै परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जो व्यक्तित्व, जो प्रेम नजानेको, गर्न नजानेको, जो बोल्न शब्द कसरी बोल्ने एक र दुईको बिचमा बोल्न नजाने व्यक्तिलाई आज टपक्क टिपेर आज त्यस्तो विदेशको ठाउँमा लगेर कमाएर होइन, श्रीमान श्रीमतीमा भएन पनि घर परिवारमा इष्टमित्रमा नि आशिष रोप्न योग्यको पनि परमेश्वर पिताले बनाउनु भयो। पिता हजुरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। जसले अस्तिको त्यो गवाई हाम्रो रिना दिदीले अघि बताएर जानुभयो, कयौँ महिना कयौँ महिनै होला त्यो होइन, कयौँ महिना त्यो कहाँ कुन हस्पिटल धामा लामा धामी गर्दा गर्दा थाकेर पोखरा मणिपालमा नि लानुभएको रहेछ। त्यो अचेत अवस्था, आँखा खोल्दैन। त उहाँलाई के जागेछ त? प्रेम जागेछ, दया जागेछ कि परमेश्वरमा यो असम्भव त हुँदै हुन्न, संसारको व्यक्तित्वहरूलाई असम्भव छ तर परमेश्वरमा सम्भव छ भनेर उहाँलाई दया जागेर बताउनु भयो। ए नानी, तिम्रो छोरालाई सच्चाइ लगेर जाऊ न भन्दाखेरि उहाँले के भन्नुभयो, उहाँहरूलाई बोलाउनुहोस्। हिजोको समयमा त उहाँ काठमाडौँको त्यो हस्पिटल त उठेर त उहाँको घरमा त आएन होला, त्यो मणिपालको हस्पिटल त घरमा आएन होला, त्यो लामा धामी पनि घरमा त आएको होइन होला होइन। त्यही पनि परमात्माले परमेश्वर उहाँको मुख भएर भन्नुभयो, ठिक छ मैले सरलाई एकचोटि फोन गर्छु। मलाई फोन गर्नुभयो, हामी बाहिर थियौँ, मैले भिडियो कल गरेर देखाएँ, दिदी म बाहिर छु, के भयो भन्दाखेरि यस्तो यस्तो भएको छ, म लिएर आऊँ भन्नुभयो। करिब 9 साढे 9 बजे थियो होला रातिको समय। त मैले भने उहाँहरू परमेश्वरको बारेमा सुनेकै छैन, जानेकै छैन, तर परमेश्वरले उहाँलाई चिन्नुभएको छ र जान्नुभएको छ। मेरो मुख भएर उहाँलाई चङ्गाइदिनुहुन्छ, आँखा चिम्म गरेर लगाउनुहोस्, मोबाइल कानमा लगाइदिनुहोस् भनेर जब मेरो मुख भएर परमेश्वर पिताले दोस्रोवाला हटी जा, नसा हड्डी रगतमा बसेर कार्य गरेर दोस्रोवाला तुरुन्तै हट येशू मसीहको नाउँमा भनेर जब उहाँले चङ्गाई पाउनुभयो, केही क्षणसम्म चल्नुभयो, त्यतिखेर नै उहाँले विश्वास गरेको भए आज उहाँको परमेश्वरको पिताको आशिष देख्न पाउनुहुन्थ्यो होइन। तर उहाँले के गर्नुभयो त? तेरो सच्चाइले के गर्छ? सच्चाइ त एउटा माध्यम हो, कार्य गर्ने कसले त? परमेश्वरले हो होइन। कार्य गर्ने परमेश्वरले हो नि त। सच्चाइ त एउटा माध्यम हो, तर जसले परमेश्वरमा विश्वास, आस्था र प्रेम गर्नुहुन्छ नि, उहाँलाई कहिले पनि निराश पार्नुहुन्न। हामीलाई को कसले परमेश्वरको महिमा आशिष पाउनुभएको छ, एकचोटि हात उठाउनु त। त्यही हातले परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा, किनकि परमात्मा परमेश्वरले भन्नुभएको छ, हे मेरा सन्तान, म तिम्रो पासमा छु, तिम्रो साथमा छु, तिम्रो अङ्गमा छु, तिम्रो सङ्गमा छु, केवल मात्र तिमी मलाई विश्वास त गर, धैर्य त गर, आनन्दित त हौ भनेर परमात्मा परमेश्वर स्वयं हाम्रो जीवनमा कार्य गरेर देखाउनु भयो। पिता हजुरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज सचमा यस्तो सत्यताको मार्ग देखाइदिनु भयो, यति सजिलो मार्ग देखाउनु भयो। यस्तो हाम्रो महान अग्रज अगुवालाई पनि शिरभन्दा माथि लगेर तालीले सम्मान गरौँ। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामी त छिमेकीको भएर त हामी कति एकअर्काको दुःख देख्न सक्दैनौँ भने अब त झन् हामी के त ईश्वरको सन्तान हो कि होइन? ईश्वरको सन्तानले कहिले पनि अर्कैको दुःख अर्कैको कष्ट देख्न चाहनुहुन्न, हरेकलाई प्रेम गर्नुहुन्छ। तर हिजोको समयमा हामीले कसलाई प्रेम गरेको थियौँ त? कसलाई प्रेम गरेको थियौँ थाहा छ? जबकि हामीले हरेक चिजलाई साथी बनायौँ, हरेक चिजलाई साथी बनायौँ, तर स्वयं आफूलाई आफू साथी बनाउन सकेनौँ कि होइन? त्यो साथीको आफूले आफूलाई साथी बनाउन नसक्दा कसलाई साथी बनायौँ त? धुम्रपान, मद्यपान, होइन, के चाहिन्छ त्यसलाई साथी बनायौँ। जब हामी अल्कोहल के रक्सी सेवन गर्छौँ नि, त्यो रक्सी कस्तो हुन्छ? मिठो हुन्छ, गुलियो हुन्छ, कति छैन हामी खाएर सबै पास भइसकेको व्यक्ति हौँ होइन। जब एक घुर्की यसरी खान्छौँ नि, ए यस्तो आँखा चिम्लेर आ गर्छौँ नि होइन, त्यो के त कति कठिन के, कति नराम्रो चिजलाई लियौँ के होइन। त्यो त खाइसकेपछि त हामीलाई कस्तो हुनुपर्ने हो? ल मिठा खाए जस्तो हुनुपर्ने होइन र? त त्यो चिज हामीले कसरी लिन्थ्यौँ त? कति गाह्रो गरेर लिन्थ्यौँ के। तर आज त्यो आत्मा, त्यो साथी स्वयं को भनिदिनु भएको छ त? परमात्मा परमेश्वर भनिदिनु भएको छ होइन। ईश्वर हजुरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। त्यो नराम्रो चिज, त्यो नराम्रो तत्त्व आज परमेश्वर पिताले हामी सबैको माझबाट निकालेर फ्याँकिदिनु भयो र स्वयं आफू के भइदिनु भयो त? प्रेमको, आशिषको, होइन, मित्रताको, आनन्दको जीवन उहाँले के भयो स्वयं हाम्रोमा बनिदिनु भयो होइन। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वरमा असम्भव छँदै छैन, सबै कुरा सम्भवै सम्भव छ। जब खराबीको बदला खराबी नगर्ने भन्ने जुन परमात्मा परमेश्वरले आज होइन कयौँ कयौँ पहिल्यै हामीलाई त्यो बताएर स्वयं वचनद्वारा, परमेश्वरको वचनद्वारा हामीलाई सम्झाउनु र बुझाउनको निम्ति स्वयं परमेश्वर पिताले वचन पठाइदिनु भयो होइन। म कहिले कहिले बोल्ने गर्छु नि, भन्ने गर्छु नि, मैले स्वयं परमेश्वर यहाँ आएर उभियो भने मैले उहाँको आइडेन्टिटी माग्छु, उहाँको प्रमाण माग्छु। तपाईँ परमेश्वर कसरी पत्याउँ, तपाईँ कसरी परमेश्वर हुनुहुन्छ, तपाईँको प्रमाण के हो? त्यसरी नै परमात्मा परमेश्वर पिताले वचन पठाइदिनु भयो। 1 पत्रुसको 3:9 पनि सदा यस्तो सफा तरिकाले बताइदिनु भएको छ, खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नगर्ने, बरु त्यसको सट्टामा आशिष दिने हौ, किनकि यसैको लागि तिमीहरू बोलाएको छौ कि तिमीहरूले आशिष प्राप्त गर्ने सक्छौ, आशिष प्राप्त गर्न सक होइन। जबकि तिमी खराबीको बदला, हामी खराबी हामीले चाहन्छौँ, चाहन्नौँ नि। जब हाम्रो त्यो रिना दिदीले त्यो तर्पेर बसेको कयौँ दिन कयौँ महिनासम्म तर्पेर बसेको व्यक्तिलाई देख्नुभयो, आमाको रुवाई देख्नुभयो, त्यो दुःख कष्ट देख्नुभयो, त उहाँले के गर्नुभयो त? परमेश्वर हुनुहुन्छ है, परमेश्वरलाई विश्वास गर, तिमी जीवन पाउनेछौ, उद्धार पाउनेछौ। त हामी के गर्नु पर्यो त?
उतिखेर नि मनलाई हट बढाइसक्नु पर्यो होइन। पिता हजुर हुनुहुन्छ, धन्यवाद। हिजो उहाँलाई गर्नुभयो भने आज ममा यो कार्य गरिसक्नुभयो पिता, हजुरलाई करोड करोड धन्यवाद पिता येशू मसीह गुरुको नाउँमा। जब यो हामी मनन गर्छौँ नि, उतिखेरै त्यो कार्य परमेश्वरले प्रकट गरिसक्नुहुन्छ। यसै पनि परमात्मा परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा।
र यस्तो महान वचन भनेर जानुहुने आदरणीय सर हजुरलाई एकदमै शिर झुकाएर नम्र नमन भन्न चाहन्छु। परमात्माको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। र ईश्वरलाई नै गिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यस्तो अनदेखी पितालाई चिनाउनु हुने हामी सबैको अग्रज अगुवा, चारैजना अग्रज अगुवाको लागि एकचोटि जोरदारले सम्मान गर्नुहोस्। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। र एकदमै वचनकै समय भइरहेको छ, परमात्मालाई धन्यवाद। एकदमै शान्त र धैर्य भएर सुनिरहनु होला, सुनिदिनु होला। परमात्मालाई धन्यवाद। एकदमै आत्मालाई जमिन बनाउनु होला। ईश्वरलाई धन्यवाद। एकदमै त्यो वचनले बचाउने छ, गवाईले दबाई हुनेछ। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। र एकदमै वचनको लागि आदरणीय यसै शाखाको एकदमै म्याम हजुरलाई निम्त्याउन चाहन्छु अग्रभागमा। परमात्मालाई धन्यवाद येशू मसीहको नाममा जोरदारले सम्मान गर्नु। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा।
शक्तिमान परमेश्वर पिता, जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता, परम प्रधान, परम धन्य परमात्मा परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु पिता। मसीह येशू भएर त यस्तो महान परमेश्वर पिता, महान महान काम गर्नुहुने परमात्मा, मरेकोलाई जीवित गराउनुहुने, हराएकालाई खोज्नुहुने, टुटे फुटेकोलाई जोड्नुहुने यस्तो महान परमेश्वरको लागि एकचोटि शिरभन्दा माथि लगेर ताली बजाउनु होला भन्दै ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। त एकदमै आज शपथको दिन, आज महिमाको दिन, आशिषको दिन, उन्नतिको दिन होइन। दिन त परमेश्वरले हाम्रो लागि सधैँ राम्रो असल दिन बनाउनु भएको छ। त्यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु परमात्मा परमेश्वर पिता। यसै गरेर हिजोको दिनमा परमेश्वरलाई ठुट्टामा बुट्टामा खोजेका थियौँ, परमेश्वर पिता भनेर जानेका थिएनौँ। नजान्दाखेरि कसैले पनि परमेश्वर हुनुहुन्छ भनेर कसैले पनि चिनाएको थिएनन्। नचिनेको कारणले ठुट्टामा पनि, बुट्टामा पनि, जलमा पनि, थलमा पनि, स्थलमा पनि, कुनै तस्बिरमा पनि खोज्दै हिँडेका थियौँ। तर आज परमेश्वर पिता बाहिर खोज्दै नहिँड, तिम्रो आत्माभित्र ईश्वर हुनुहुन्छ। ईश्वरतिर फर्क, ईश्वरलाई पुकार। गुप्तमा हुने परमेश्वरले सबै कुरा तिमीलाई गुप्तमा दिनुहुन्छ। तिमीले देखाउनलाई धर्म कार्य नगर भनेर आज सत्यको ईश्वरतिर फर्काइदिनुहुने हाम्रो आदरणीय अग्रज अगुवा सच्चाई केन्द्र नेपालका प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याडम हजुरलाई शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। त उहाँहरूलाई परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। त पितालाई फेरि पनि धन्यवाद गर्छु। त यसै गरी मैले उद्धार पाएँ, मैले शान्ति आनन्द पाएँ, मैले पाएको यो सुख शान्ति यो आनन्द म आफैभित्र राख्न हुँदैन। त मैले पाएको यो शुभको समाचारहरू मैले सबैलाई सुनाउनु पर्छ भनेर और रात खटिनु हुने यसै शाखाका लिडर सर हजुरमा, लिडर म्याडम हजुरहरूमा पनि शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष रहेरहोस् भन्न चाहन्छु। त एकदमै हाम्रो वृद्ध बाबा हुनुहुन्छ, वृद्ध बाबा आमा हजुरमा पनि एकदमै शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशू भएर। त्यसै गरी एकदमै वाद्यवादन सर हजुरमा र आज कार्यक्रम चलाउनु हुने हाम्रो म्याडम हजुरहरूमा र आज परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको खोजी गऱ्यो भने मेरो खोजी मेरो पिता परमेश्वरले गर्नुहुन्छ भनेर पाल्नुहुने त क्यामेरा पर्सन बाबु हजुरमा त सम्पूर्णमा म एकदमै शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। त हजुरहरूमा परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशू भएर। त आज 6 दिनसम्म संसारको काम गरेर आज सातौँ दिनमा परमेश्वरसँग हामी रमाहट गर्न आएका छौँ। परमेश्वरसँग रमाहट, खुसी, आनन्द, आफ्नो गह्रौँ भारी बुझाएर परमेश्वरले दिनुभएको त्यो हलुका भारीलाई लिन आएका छौँ। त्यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु परमात्मा मसीह येशू भएर ईश्वर पिता।
त आज परमात्माको योजना हैन, कति ठुलो ठुला गवाईहरू स्वयं परमेश्वर पिताले जब विश्वास गर्नुभयो, जब यो वचनलाई आफ्नो हृदयमा राख्नुभयो, त स्वयं परमेश्वर पिताले गवाई दिनुभयो हैन। त परमेश्वरले भन्नुहुन्छ, तिमी मेरो नजिक आऊ, म तिम्रो नजिक आउँछु। तिमीले नबुझेका, तिमीले नजानेका, तिमीले मनमा कल्पना पनि नगरेका कुराहरू कि तिमीलाई मैले सिकाउने छु, मैले तिमीलाई अगाडि बढाउने छु, मैले तिमी हिँड्नै नजाने पनि मैले तिमीलाई डोराउने छु मेरो सन्तान भनेर आज परमेश्वर पिताले तपाईँ हामीलाई चुनी चुनी ल्याउनु भएको छ। त्यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। मसीह येशू भएर यस्तो महान परमेश्वर पिता, हिजो परमेश्वर भन्न जानेका पनि थिएनौँ होइन, खालि टुट्टा ठुट्टा बुट्टामा कहिले वस्त्र फेरेर, कहिले चप्पल फेरेर, कहिले खाली पेट हिँडेर खोजेका थियौँ, तर पाएका थिएनौँ होइन। तर आज परमेश्वर पिताले मन परिवर्तन गरेका छौँ त परमेश्वर हाम्रो नजिकै हुनुहुन्छ। नजिकै भएर हाम्रो जीवनमा सबै कामहरू कसले गरिराख्नु भएको छ त? परमेश्वर पिताले गरिराख्नु भएको छ। त यसमा पनि हाम्रो पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता। मसीह येशू भएर हाम्रो सपना म्याडमले गवाई भन्दै जाँदाखेरि म पहिला पहिला सपना म्याडमलाई देखेर कता कता म लुक्थेँ पनि। किन लुक्थेँ होला थाहा छ? किन लुक्थेँ? किनभने धेरै बोल्नुहुन्थ्यो के, त्यो नचाहिँदो गफ, नचाहिँदो कुरा थाहा थिएन नि होइन कि म कति बोल्न पर्छ भनेर, म कति बोल्दा ठिक हुन्छ। परमेश्वरले भन्नुहुन्छ नि, मेरो राज्यमा आउँदाखेरि तिमीहरू पृथ्वीमा छौ, म स्वर्गमा छु, तिम्रो बोली थोरै होस्, मेरो वचन धेरै होस् भन्नुभएको छ परमेश्वर पिताले। तिम्रो बोली थोरै होस्, मेरो वचन धेरै होस् होइन। बोलीले बोल्दा बोल्दा कहिले झगडा पनि हुन्छ, कहिले नराम्रो पनि हुन्छ होइन। त म कति बोल्न पर्छ, त्यही भएर परमेश्वरले भन्नुहुन्छ नि, समझै नभएको खच्चड जस्तो नबन, के बोल्न पर्ने हो, कसलाई कहाँ के भन्न पर्ने हो, त्यो कुरा हामीलाई थाहै थिएन। तर आज कति बोल्न पर्छ, कहाँ बोल्न पर्छ, यो कुरा कहाँ बोल्दाखेरि उचित हुन्छ, कहाँ बोल्दा उचित हुन्न भनेर यो आज कसले सिकाउनु भएको छ त? परमेश्वर पिताले सिकाउनु भएको छ। हो कि होइन भन्नु त? हामी अज्ञानी थियौँ, निर्बुद्धि थियौँ, आज परमेश्वर पिताले बुद्धि भर्नुभएको छ, ज्ञान दिनुभएको छ, शक्ति दिनुभएको छ, सामर्थ्य दिनुभएको छ, बोल्न सिकाउनु भएको छ, हिँड्न सिकाउनु भएको छ, खाना लाउन सबै गर्न आज कसले सिकाउनु भएको छ त? परमेश्वर पिताले सिकाउनु भएको छ। त्यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। मसीह येशू भएर कुनै कुराको चिन्ता नगर्नुहोस्, एउटै मात्रै चिन्ता गर्नुहोस्, परमेश्वरको राज्य कहाँ होला, परमेश्वरको महिमा मैले कसरी गर्ने। परमेश्वरले भन्नुहुन्छ म नजिकै छँदै मलाई खोज, मलाई भेटाऊ भन्नुहुन्छ। त्यही भएर मैले कहाँ गएर परमेश्वरलाई खोजौँ, मैले कसरी भेटाउँ? एक चित्त एक मन भएर हामी परमेश्वरमा लागिराख्यो भने परमेश्वर पिताले हाम्रो खोजी गरिराख्नुहुन्छ। हामीलाई कहिले पनि लाजमा पर्न दिनुहुन्न, कहिले पनि शर्ममा पर्न दिनुहुन्न। कि परमेश्वर पिताले तपाईँ हामीलाई चुन्नु भएको त्याग्नको लागि होइन, छोड्नको लागि होइन, सदा सर्वदा आफूसँग राखिराख्नलाई र आफ्नो आशिष दिइराख्नको लागि पिताले हामीलाई चुन्नु भएको हो। त यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। मसीह येशू भएर एकदमै आज परमेश्वरको वचन मेरो मुख भएर त परमेश्वर पिताले एकदम मलाई पनि हजुरहरूलाई पनि सम्झाइराख्नु भएको छ, बुझाइराख्नु भएको छ कि हजुरहरूलाई मात्रै होइन, मलाई पनि होइन, मलाई पनि एकदमै वचनको अभाव हुन्छ। मैले पनि वचन खानुपर्छ, मैले पनि वचन सुन्नुपर्छ। त्यसकारण यो वचन कसलाई त? मेरो लागि पनि। ईश्वरलाई धन्यवाद गर्छु। एकदम सबैजना शान्त भएर हामी ईश्वरको सन्तान हो होइन। परमेश्वर पिताले धैर्य गर भन्नुभएको छ, आनन्द गर भन्नुभएको छ। त ईश्वरलाई धन्यवाद गर्छु। मैले एकदमै परमेश्वरको वचन लिएको छु। उत्पत्तिको 45:3, 45बाटै सुरु गर्ने हो, तर यो गर्दाखेरि हामीसँग समय पनि छैन। मैले एकदमै महत्त्वपूर्ण महत्त्वपूर्ण बिचबिचको मात्रै वचन लिएको छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशू भएर।
ईश्वरलाई धन्यवाद। उत्पत्ति 45:3 लेखिएको छ परमेश्वरको वचन, योसेफले आफ्ना दाजुभाइहरूलाई भने, म योसेफ हुँ, के मेरा बुबा जीवितै हुनुहुन्छ? तर तिनका दाजुहरूले तिनलाई जवाफ दिन सकेनन्, किनकि तिनको सामुन्ने उनीहरू डराएका थिए।
ईश्वरलाई धन्यवाद गर्छु पिता, मसीह येशू भएर होइन त वचन त भयो होइन। वचनले भन्न खोजेको के छ त? वचनले भन्न खोजेको के छ यो पनि त हामीले बुझ्न पर्यो नि होइन। खरर पढ्यो सिद्धियो, तर त्यसलाई बुझ्नु पनि पर्यो नि हामी होइन। हामी बुझ्न आएको हो कि होइनौ त? बुझ्ने कि नबुझ्ने त? बुझ्ने होइन। यो वचन पनि परमात्मा हजुरले स्वयं मलाई बुझाउनुहोस्, त्यो आत्मा दिनुहोस् भनेर एकदमै एकचोटि परमेश्वरको लागि शिरभन्दा माथि लगाएर ताली बजाउनु होला भन्दै ईश्वरलाई धन्यवाद गर्छु पिता। मसीह येशू भएर एकदमै यो बुझ्दा वचनलाई बुझ्ने आत्मा, यो वचनलाई हेर्ने एकदम आत्माका आँखाहरू, आत्माका कानहरू, हृदयहरू पनि पिताले खुलाएर दिइसक्नु भएको छ। धन्यवाद गर्छु पिता मसीह येशू भएर। त एसोपले आफ्ना दाजुभाइहरूलाई भने, म एसोप हुँ, के मेरो बुबा जीवितै हुनुहुन्छ? तर तिनीहरूका दाजुहरूले तिनलाई जवाब दिन सकेन, किनकि तिनीहरूको सामुन्ने उनीहरू डराएका थिए। होइन, एसोप भन्ने को हजुरहरूलाई सबैलाई थाहा छ। एसोप भन्ने याकुबका छोरा थिए। त्यो कान्छो भाइलाई बुवाले असाध्यै प्रेम गर्थ्यो। त्यो बुवाले असाध्यै प्रेम गरेको देखेर उसको दाजुभाइहरूले त्यो भाइलाई देखेर जलन भएर होइन, उसको बाबाले त्यो कान्छो भाइलाई एउटा राम्रो वस्त्र पनि लगाइदिनु भएको थियो, किनिदिनु भएको थियो। त्यो वस्त्र लगाएको देखेर, त्यो बुबाले प्रेम गरेको देखेर उसका दाजुभाइहरूले उसलाई के गरे त, एकदम टाढा लगेर बेचिदियो। बेची मात्रै दिएन, त्यो बाबाले किनिदिएको त्यो राम्रो कपडालाई खोलेर जबरजस्ती त्यो शरीरबाट च्यातेर एउटा जनावरलाई मारेर त्यो जनावरको रगतमा त्यो कपडालाई लपटेर रगतै रगत बनाएर उसको बाबाको अगाडि तिम्रो छोरा मरिसक्यो, अब तिम्रो छोरा छैन भनेर त्यो कपडा धरी ल्याएर अगाडि राखिदिएको थियो। त्यो दिन उसको बाबा एकदम व्याकुल हुनुभएको थियो। त्यस्तै गरेर हामीलाई पनि परमेश्वर पिताले यति प्रेम गर्नुहुन्छ, यति प्रेम गर्नुहुन्छ, त्यो प्रेम देख्न नसकेर दोस्रावाला जलेर हामीलाई च्यातचुत बनाएर अझै पनि हामीलाई दुःख दिन खोज्छ त्यसले। जति हामी पिताको नजिक हुन्छौँ, जति हामीलाई पिताले प्रेम गर्नुहुन्छ, त्यति हाम्रो जीवनमा समस्याहरू ल्याउन खोज्छ उसले, हामीलाई बाधाहरू ल्याउन खोज्छ, हामीलाई चोटहरू दिन खोज्छ, हामीलाई लाजमा पार्न खोज्छ, हामीलाई निन्दामा पार्न खोज्छ। तर परमेश्वर पिताले भन्नुभएको छ, नडराउ मेरो सन्तान, म तिम्रो पासमा छु, म तिम्रो अङ्गमा छु भन्नुभएको छ। त्यही भएर कुनै पनि समस्या आउँदा यो सम्झिनु कि मेरो परमेश्वरले मलाई यति धेरै प्रेम गर्नुभएको छ, मेरो परमेश्वर मेरो नजिक हुनुहुन्छ, जति जति मेरो पिता मेरो नजिक हुनुहुन्छ त्यति त्यति मलाई यी निन्दाहरू आएको हो, मलाई लाजमा पार्न आएको हो, मलाई यो समस्या ल्याएको हो। तर म डराउँदैन यो समस्यासँग, किनकि मेरो पिताले भन्नुभएको छ, मेरो सन्तान त पहाड जस्तो समस्या आए पनि त नडरा, किनकि तेरो पासमा म छु भन्नुभएको छ, म छु भन्नुभएको छ। त्यसकारण एसोप डराएन। उनीहरूले बेचिदियो, बेचिदियो, टाढाभन्दा टाढा देशमा बेचिदियो। त्यो टाढा देशमा गएर दुनियाँको कहिले जुठो भाँडा माझ्यो, कहिले अर्काको घर काम गर्यो, कहिले अर्काले फसाएर उसलाई जेलमा हालिदियो, कहिले उसलाई फसाएर कहाँ के गराइदियो। त्यस्तो गर्दै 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 उसले आफ्नो जीवन गुजारा गर्दै गए। कहिले पनि उसले गलत काम गरेन, कहिले पनि उसले गलत सोच ल्याएन, कहिले पनि उसले त्यो बदला लिने भावना, कहिले पनि मेरो दाजुभाइले मलाई यस्तो गर्यो म त्यसलाई बदला लिन्छु भन्ने कहिले पनि उसलाई मनमा आएन, कहिले पनि घृणा आएन। त उसले गर्दै गर्दै जाँदाखेरि सानो भाइ सानो हुँदा बेचिदिएको हो नि त है। तब एक दिन के भयो त भन्दाखेरि जब आफूहरू त्यो सबैजना दाजुभाइले खान पाएन, एकदम दुःख भयो, त्यो ऊ बसेको देशमा अनिकाल लाग्यो, एकदम खाना नभएपछि एकदम त्यो देशमा जाने पर्दाखेरि त्यो देशमा उसको भाइले के गर्दै थियो त, अन्न अनाज बाँड्दै थियो। उनीहरूको जीवनमा अनिकाल भयो, उनीहरूको जीवनमा दुःख आउन सुरु भयो, उनीहरूको जीवनमा कष्ट आउन सुरु भयो। तब त्यो देशमा उनीहरू अन्न अनाज खोज्दै जाँदाखेरि 11जना दाजुभाइ हो, 11 जनामा एउटालाई बेचिदियो, उनीहरू 10 जना दाजुभाइ थियो। तब जाँदाखेरि उनीहरूले के गरे त? चिन्यो आफ्नो दाजुभाइलाई। ऊ भाइ चाहिँ सानो थियो, ठुलो भयो चिनेन। हामी कतिजना त्यस्तै हुन्छ, बच्चामा छोडेर आयो भने चिन्दैनौँ होइन, तर ठुलोलाई चाहिँ चिन्छौँ के। त मलाई कतिजनाले, मैले स्कुलमा काम गरेर मैले छोडेँ स्कुल, तर म त्यो बच्चाहरू हुर्किँदै गएँ, मैले चिन्दैन के। हाम्रो रिना दिदी पनि यही हुनुहुन्छ होइन, मैले कतिलाई चिन्दैन, तर त्यो बच्चाहरूले मलाई चिन्छ के। म त्यस्तै छु, कतिजनाले मलाई यो कोटीले चिन्छ होइन, यो मैले खोपेको हो कि, यसले पनि मलाई चिन्छ। त्यस्तै एसोपलाई सानो थियो, तब ऊ हुर्क्यो, उसलाई कसैले पनि चिनेन, तर उसले आफ्नो दाजुभाइलाई चिन्यो। अनि उसले के भन्यो, मेरो बाबा निकै सन्चै छ, एकदमै बाबालाई प्रेम गर्थ्यो नि त उसले होइन। जहिले पनि बाउको आज्ञा पालना गरेर हिँडेको छोराछोरीलाई कहिले पनि दुःख पर्दैन, कहिले पनि समस्या पर्दैन। बुझ्नुभयो? जहिले पनि। किनभने एउटा कुरा परमेश्वरको वचनमा यो लेखिएको छ कि त्यो 10 आज्ञामा एउटा यो कुरा पर्छ कि जसले बाबा र आमाको आदर गर्छ त्यसलाई देश विदेशमा पनि आशिष हुनेछ भनेर भन्नुभएको छ। जहाँ टेक्छौ तिमीलाई त्यहीँ आशिष हुनेछ भन्नुभएको छ। किनभने आमा बाउ भनेको परमेश्वरले दिनुभएको दोस्रो स्वरूप हो। दोस्रो, पहिलो परमेश्वर हुनुहुन्छ, दोस्रो आमा बाउ हुनुहुन्छ। त्यही भएर कहिले पनि आमा बाउको विरुद्धमा पनि कुनै पनि छोराछोरी नलाग्नुहोस्। चाहे तपाईँको आमा दुष्ट किन होस्, तर छोराछोरीको लागि बाउ आमा कहिले पनि दुष्ट हुँदैन। हुन्छ? हुन्छ भन्नु त कहिले पनि हुँदैन। उहाँहरूको भलो चिताउनुहुन्छ, जहिले पनि भलो चिताउनुहुन्छ। तर त्यो प्रेम बाउआमाले सबै बच्चालाई बराबरी प्रेम गर्नुहुन्छ, तर एउटाले एउटालाई गरे भन्छ, एउटाले एउटालाई गरे भन्छ, होइन। त्यो रिसै रिसले त्यो भाइलाई बेचिदिएको थियो नि त। तब त्यो भाइले सोद्धाखेरि त्यो दाईहरू किन अगाडि आएर डराए, किन डराए भन्दाखेरि उनीहरूले गलत गरेको कारणले। तपाईँ हामीले कुनै पनि गलत गरेनौँ भने मजाले शिर उठाएर हिँड्न सक्छौँ, तर गलत गऱ्यौँ भने यताबाट आउँदै गरेको साथीसँग नि कता कता टाउको लुकाउने होला भने जस्तै गरेर हिँड्न पर्छ क्या हामीलाई, हो कि होइन भन्नु त? तर तपाईँ हामी सही छौँ भने कसैसँग झुक्न पर्दैन, कसैसँग डराउन पर्दैन, कसैबाट पनि मुख लुकाउनु पर्दैन। सही छैन भने तर उनीहरूको दाजुभाइ 10 जनाले के गरेको थियो त? त्यो भाइलाई बेचिदिएको थियो, यस्तो नराम्रो तरिकाले बेचेको थियो। उनीहरूलाई नाङ्गै बनाएर अर्कै देशमा, जस्तो यो नेपाल भयो, इन्डिया जस्तो देशमा उसलाई बेचेर अरू मान्छेको हातमा उसलाई पठाइदिएको थियो। उसले त्यो ठाउँमा कति दुःख पायो होला, कस्तो कष्ट पायो होला, कस्तो समस्यामा पऱ्यो होला। उसले कहिले पनि बदलाको भावना लिएन। तर तपाईँ हामीलाई के हुन्छ, पक मलाई दुःख दिस्, एक दिन मैले त्यसलाई बदला लिन्छु, मलाई दुःख दिएको होस् नि। तर यहाँ के भन्नुभयो त, आफ्नो दाजुभाइ चाहिँ उसँग डराएको छ, अगाडि पर्न सकेको छैन। हेर्नु है, सकेन, किनकि तिनको सामान्य उनीहरू डराएका थिए। किन डराए त? उनीहरूले गलत काम गरेको थियो होइन। हामी गलत गरेको छैन भने शैतान हामीसँग डराउँछ कि हामी समस्यासँग डराउनै पर्दैन, निन्दासँग डराउनै पर्दैन, कसैले केही भन्दै गरेका कुरासँग हामी डराउनै पर्दैन। किन तपाईँ हामी सही छौँ भने किन डराउन पर्यो? त्यसकारण तपाईँ हामी सही छ भने त्यो दोस्रावालाले हामीलाई हेर्न त के, छुन त के, त्यसले हामीलाई हेर्न पनि सक्दैन के। त्यही भएर हामी के हुनु पर्यो त? पिताले के भन्नुहुन्छ, जब तिमी मेरो अधीनमा हुन्छौ नि, तिमी त्यो दोस्रावालाको विरोध गर्नेछौ। तिमी मेरो अधीनमा बस। जुन छोराछोरी बाउआमाको अधीनमा बस्छ त्यसलाई कष्ट हुँदैन। जो व्यक्ति परमेश्वरको अधीनमा हुन्छ त्यसलाई दोस्रावालाले छुनै सक्दैन, त्यसलाई समस्या ल्याउनै सक्दैन, त्यसलाई लाजमा पार्नै सक्दैन, किनकि हाम्रो पासमा परमेश्वर हुनुहुन्छ। तब उहाँहरू डराए। तब योसेफले आफ्ना दाजुभाइलाई भने, कृपया गरी मेरो नजिक आऊ। कस्तो प्रेम हेर्नु त, त्यस्तो दुःख दिँदा पनि तिमीहरूले मलाई दुःख दिएको होइन, उता जा भनेन, तिमीहरू मेरो नजिक आऊ, तिमीहरूलाई म प्रेम गर्न चाहन्छु, मैले तिमीहरूलाई क्षमा गरेको छु। तपाईँ हामीले गर्न सक्दैनौँ। त्यस्तै गुरु येशू मसीहले पनि क्रुसमा लड्काउँदाखेरि यतै कोरा हानेको छ, यतै कोरा हानेको छ, यतै भाला हानेको छ, यतै भाला हान्दै गर्दाखेरि येशूले के भन्नुभयो, हे पिता, यिनीहरूले त केही जानेकै छैन, यिनीहरूले त केही बुझेकै छैन, यिनीहरूलाई क्षमा गर्नुहोस् भन्नुभयो। के बुझ्नुभयो? क्षमा गर्नुहोस् भन्नुभयो। तपाईँ हामी हिँड्दै गर्दाखेरि हिँड्दै गर्दाखेरि बाटोमा ढुङ्गा ठेस लाग्यो भने के के भनेर गाली गर्छौ के? बाटोमा ढुङ्गा लाग्यो भने ए कसले राखेको रहेछ के के भन्छौँ हामीले, होइन? तर उसले त अगाडि आएर हिर्काउनेलाई पनि क्षमा गर्न सकेको छ, क्षमा गर्न सकेको छ। तब उहाँले भन्नुभयो तिमीहरू मेरो नजिक आऊ भनेन, तिमीहरूले मलाई यस्तो बेलामा यति दुःख दिएको होइन, तिमीहरूको कारणले म कति दुःख पाएँ, तिमीहरू किन मेरो नजिक आएको, जाऊ म वास्ता गर्दैन भनेन। त्यही भएर परमेश्वरले भन्नुहुन्छ मेरो सन्तान तिमीले शत्रुलाई पनि प्रेम गर भन्नुभएको छ, शत्रुलाई पनि प्रेम गर अनि म तिमीलाई बल्ल प्रेम गर्नेछु भन्नुभएको छ। जब हामीले अरूलाई प्रेम गर्छौँ नि तब परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, बुझ्नुभयो? परमेश्वरले भन्नुहुन्छ जब तिमीले देखेको अगुवालाई, देखेको आमा बाउलाई, देखेको साथीभाइलाई, देखेको आफ्ना आफन्तलाई प्रेमै गर्दैनौ भने म नदेखेको परमेश्वरलाई तिमीले कसरी प्रेम गर्छौ भन्नुभएको छ। हो कि होइन भन्नु त? हामी जति देखेकोलाई प्रेम गर्छौँ नि त्यति परमेश्वरलाई प्रेम गरेको हो। परमेश्वरको नजिकै छौँ हामी। त्यही भएर हामीले देखेको चिजलाई प्रेम गर्नुहोस्, देखेको आमा बाउलाई प्रेम गर्नुहोस्, देखेको अगुवालाई प्रेम गर्नुहोस्, देखेको आफ्नो साथीभाइलाई प्रेम गर्नुहोस्, देखेको आफ्नो नजिक भएको कुरालाई प्रेम गर्नुहोस्। अनि बल्ल त्यसमा को खुसी हुनुहुन्छ त? परमेश्वर पिता खुसी हुनुहुन्छ त्यसमा, त्यसमा परमेश्वर खुसी हुनुहुन्छ। तब भन्नुभयो उहाँले कि कृपा गरी मेरो नजिकै आऊ, मेरो नजिकै आऊ। उनीहरू नजिकै आएपछि तिनले भने तिमीहरू मिश्रमा बेचेको तिमीहरूका भाइ म नै हो। तिमीहरूले मलाई त्यहाँ बेचेका थियौ नि, त्यो भाइ म नै हो। चिनेको छैन उनले भाइ भनेर, तर डराइसकेको छ। तर के भन्नु, नजिक बोलाएपछि नजिक बोलायो, तिमीहरूले मलाई बेचेको थियौ नि, यस्तो यस्तो ठाउँमा पिटेका थियौ नि, यस्तो यस्तो ठाउँमा मेरो लुगाहरू सबै चेतेर नाङ्गै बनाएर मलाई अर्काको हातमा राखेर पठाएका थियौ नि, म त्यही भाइ हो। उसको दाजुहरूसँग उसले कुरा राखेको छ, गुनासो राखेको छ उसले। तब भन्नुभएको छ कि बेचेको तिमीहरू भाइ म नै हुँ, तिमीहरूले मलाई बेचेको अब दुःख नमान। मलाई बेच्यौ तर तिमीहरूले मैले बेचेँ भनेर दुःख नमान, पश्चाताप नमान। किन नमान भन्नु त? उसले के भनेको छ कि त्यो तिमीहरूले बेचेको होइन, त्यो परमेश्वरको योजना थियो भन्नुभएको छ। त्यो परमेश्वरको योजना छ। तपाईँ हामीलाई कसैले निन्दा गर्नु पनि त्यसमा पनि परमेश्वरको योजना छ। तपाईँ हामीलाई कसैले घृणा गर्नु पनि त्यसमा परमेश्वरको योजना छ। किन योजना छ भन्दाखेरि मैले पनि न्युरोडमा मेरो त्यो घर छोड्न लाग्दा मलाई जहिले पनि घरबेटीको मुख भएर आजै निस्की भोलि निस्की होइन भने यो घर मैले डोजर लाएर भत्काउँछु भन्थ्यो। तर कोरोना आउँदै थियो, त्यो कुरा मलाई थाहा थिएन, तर मेरो पितालाई थाहा रहेछ। अब यो ठाउँमा बस्यो भने मेरो छोरीले दुःख पाउँछ, मेरो छोरीलाई अभाव हुन्छ, मैले यहाँ यसलाई कहीँ लगेर सार्नुपर्छ भन्ने मेरो पितालाई थाहा थियो। मैले त्यतिखेर घरबेटीलाई गाली गर्थेँ, मलाई 10 वर्षलाई भनेको भनेर दिएको ठाउँ आज किन मलाई 5-6 वर्षमा निकाल्दैछ? न त्यो घरबेटीको जग्गा जमिन थोरै थियो, सम्पत्ति प्रशस्त थियो, तर पनि आजै आएर निस्किन्छ। हिजोको दिनमा मलाई त्यही घर दिँदा तिमी गुरुङको छोरी रहेछौ, तिमीलाई देखेर माया लाए नानी, तिमी बस एग्रिमेन्ट गरेर भनेर दिएको जग्गा हो। तर पछि मलाई एकहोर निस्की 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 यतिसम्म भन्यो कि निस्केनस् भने म डोजरले भत्काउँछु सम्म भन्यो। तर म यहाँ आएर बसेपछि ठ्याक्कै बस्ने बित्तिकै दुईटा तिनवटा मात्रै कोठा बनाएर दोकान खोले, तब टक्क कोरोना लाग्यो। त्यो ठाउँ कस्तो थियो, म बसेको ठाउँ 24 घन्टा पुलिस बस्थ्यो कि त्यो ठाउँमा। म कोरोनाको बेलामा मैले व्यापार चलाउन नपाएर होइन, म खाना पाउँथेँ त पाउँथेन। तर जुन दिन मलाई त्यो घर छोडेर यहाँ आएँ, कोरोना लाग्यो, तर मैले एक दिन दोकान पनि बन्द गरिनँ, एक दिन महिमा पनि मैले बन्द गरिनँ, एक दिन पनि मैले महिमा बन्द गरिनँ। जहाँ तैँ महिमा बन्द थियो, तर मैले महिमा बन्द गरिनँ, एक दिन पनि बन्द गरिनँ। कोरोनाको बेलामा पनि यसरी यताबाट गेटबाट छिराएर ढोका लाएर यसरी महिमा गरेँ। त्योमाथि के थियो त? मैले अहिले भन्छु कि आज घरबेटीले मलाई गाली गरेको होइन रहेछ पिता, घरबेटीको मुख भएर मलाई तपाईँले छिटो छिटो त्यहाँबाट निकालेर यो ठाउँमा ल्याउनु रहेछ।
त्यो त तपाईँको योजना रहेछ नि पिता, तपाईँको योजना रहेछ। बुझ्नुभयो? त्यही भएर उहाँले के भन्नुभयो भने के अरे, तिमीहरूले बेचेकोमा अब दुःख नमान। मैले भाइलाई बेचेँ, भाइको अगाडि हामीले त्यो भन्छौँ त सधैँ, तैँले मलाई बेचेको होइन, तैँले मलाई यस्तो गरेको होइन भने त्यो सधैँ एक भइरहेको छ क्या हामीसँग, सधैँ एक भइरहेको छ। त्यही भएर परमेश्वरले नै भन्नुहुन्छ, भाइ भाइलाई प्रेम गर। जब आफ्नो आँखामा मुढा देख्दैनौ, फेरि अर्काको आँखाको मुढा झिक्छु भन्छौ। पहिला आफ्नो आँखाको मुढा हटाऊ, पहिला आफूमा भएको नराम्रो कुरा हटाऊ। जब तिमी आफूमा भएको नराम्रो कुरा हटाउँछौ, अरूको कुरा त त्यसै हटेको देखिहाल्छौँ हामीले, हो कि होइन भन्नु त? आफू राम्रो भएपछि हामीले अरूलाई राम्रो देख्छौँ नि, देख्छौँ कि देख्दैनौँ? देख्छौँ होइन? त्यही भएर उहाँले के गर्नुभयो त, आफू असल हुनुहुन्थ्यो, आफ्नो भाइहरूलाई भन्नुभयो। आज त हामी धेरै जस्तो कस्तो खाले मान्छे भइसकेका छौँ भने अर्कालाई टुटाउने फुटाउने, झगडा गराउने, यताको कुरा उता लाउने। परमेश्वरले के भन्नुभएको छ थाहा छ? धन्य हो मेल मिलाप गराउनेहरू, तिमीलाई स्वर्गको आशिष दिनेछु भन्नुभएको छ। मेल मिलाप गराउनेलाई, टुटाउने फुटाउनेलाई होइन, झगडा गराउनेलाई होइन, अरूको विरुद्धमा भड्काउनेलाई होइन। परमेश्वरले भन्नुभएको मेलमिलाप गराउनेलाई। हामी धेरै जस्तो अहिले कोही पनि मेलमिलाप गराउने भन्दा बिगार्ने धेरै छौँ, भत्काउने धेरै छौँ। एउटा कुरा, एउटा आलुको डल्ला हातमा हालेर मैले पठाइदिएँ भने बिच बाटोमा जान्छ, त्यो आलुलाई भुट्छ, नुन हाल्छ, खुर्सानी हाल्छ, अलिअलि टिमुरको धुलो छर्छ, टक्क बनाएर पठाइदिन्छ। बुझ्नुभयो? यहाँबाट आलु मात्रै पठाएको। त्यही भएर कसैको अगाडि पनि केही कुरा भन्नै पर्दैन, नभन्नु। जे भन्न छ नि परमेश्वरलाई भन्नुहोस्, परमेश्वरलाई कुरा लाउनुहोस्, लाउन छ भने पिता मैले त जानेको छैन, यो के भएको तपाईँ हुनुहुन्छ, यो भन्नुहोस्। हेर्नु त हामी यसो जस्तो बन्न सक्छौँ त? तब भन्नुभयो बेचेको तिमीहरूले भाइ म नै हो, तिमीले मलाई बेचेकोमा अब दुःख नमान, आफैमाथि रिस पनि नगर। कस्तो रिस उठ्छ नि, धिक्कार हो मैले त्यसलाई यस्तो नराम्रो काम गरेँ, धिक्कार हो, बेकारमा मैले नराम्रो काम गरेर आज म अगाडि पढ्नै सकेन, म त्योसँग अगाडि जान डराउँछ। तर एसोपले पहिल्यै त्यो कुरा भनिदिनु भयो, तिमीहरू नडराउ, तिमीहरूले मलाई बेचेको कुरामा पश्चाताप पनि नमान भनेर उहाँले के दिन सक्नुभयो त? क्षमा गर्न सक्नुभयो आफ्नो दाजुभाइलाई। आज तपाईँ हामीले कसैलाई पनि क्षमा गर्न सकेका छैनौँ भने, कसैमाथि पनि नराम्रो रिसहरू, क्रोधहरू, घमण्डहरू छ भने आजैबाट के गर्नुहोस् त? क्षमा गरिदिनुहोस्, आजैबाट क्षमा गरिदिनुहोस्। मैले गलत गरेँ, मैले गर्न नहुने कुरा गरेँ, पिता मलाई क्षमा गर्नुहोस् भन्नुहोस्। आफ्नो हृदयमा क्षमा माग्नुहोस् परमेश्वर पितालाई, होइन? तब मलाई बेचेकोमा अब दुःख पनि नमान, आफैमाथि रिस पनि नगर, किनकि जीवन बचाउनका निम्ति परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको, होइन? अब दुःख नमान, तिमीहरूकै जीवन बचाउनको लागि परमेश्वर पिताले मलाई यहाँ पठाउनु भएको। आज परमेश्वरमा फर्स्ट को आउनु भएको छ चुनेर, यो नसोच्नु कि म मात्रै आएको छु, मेरो त अरू आएकै छैन, मलाई त अब निन्दा गर्छ कि, मलाई त केही भन्छ कि, म मात्रै आएको छु, होइन। तपाईँ मात्रै किन आउनुभएको छ त भन्दा तपाईँको अरू परिवारलाई बचाउनको लागि तपाईँको प्रार्थनाद्वारा, तपाईँको अन्य भाषाद्वारा, तपाईँले गरेको विश्वासद्वारा तपाईँको परिवारलाई बचाउनको लागि तपाईँ छिट्टो आउनुभएको छ। तपाईँ पहिला आउनुभएको छ, तपाईँ फर्स्टमा आउनुभएको छ। किन पहिला आउनुभयो तपाईँ त? यसोपले के भनेको छ त? मलाई तिमीहरूको भोलिको दिनमा तिमीहरूले दुःख पाउँछौ भनेर, तिमीहरूलाई गाह्रो होला भनेर मलाई परमेश्वरले तिमीहरूलाई भन्दा पहिला पठाउनु भएको। यो ठाउँमा भनेको पहिला परमेश्वर पिताले मलाई ल्याउनु भएको तिमीहरूलाई बचाउनको लागि। आज कतिजना परिवारहरू आउनु भएको छैन। म हेर्छु के हाम्रो एउटा पूजा म्याडमको घरमा, पूजा म्याडमको परिवारमा यति धेरैले महिमा पाउनु भएको छ कि पहिला उहाँहरू आउनुभयो नि त, अहिले उहाँहरूद्वारा शुभ समाचार सुनेर यति धेरै उहाँको टोटली परिवारहरू आइसक्नु भएको छ कि हाम्रो अरू पनि कतिजना हुनुहुन्छ, त्यसमध्ये म पनि हो। म पनि हिजोको दिनमा आजसम्म मेरो परिवार, मेरो माइतीले राम्रोसँग ईश्वर चिन्नु भएको छैन, तर म हिजोकै दिनमा म पनि यसरी यसो जस्तो जीवन मेरो पनि थियो, म पनि त्यस्तै जीवनमा भौतारिँदै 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 आज परमेश्वरलाई चिन्न पाएँ। मलाई गर्व लाग्छ पिता, म किन छिट्टो आएरहेछु त? म आएको कारणले आज मेरो दुई भाइ छोरा बाँचेको छ, मेरो श्रीमान बाँचेको छ, छोराछोरी बाँचेको छ, परिवार पनि बाँचेको छ। किन? अरूको लागि हामी प्रार्थना गर्छौँ, हो कि होइन भन्नु त? अरूको लागि हामी प्रार्थना गर्छौँ। हामीलाई किन चुनेर ल्याउनु भएको? हामीलाई योना जस्तै गरेर डुङ्गामा सुतिराखोस् भनेर होइन, परमेश्वर पिताले अरूको लागि प्रार्थना गरोस् भनेर पठाउनु भएको। तब उहाँले भन्नुभएको छ कि, तब भन्नुभएको छ यहाँ पठाउनु हो र देशमा अनिकाल भएको 2 वर्ष भएर अझै 5 वर्षसम्म पनि पानी र हलो जोतिने छैन र अनाज अन्नको कटनी हुने छैन। हेर, अझै पनि 5 वर्षसम्म पानी पर्दैन, अनिकाल लाग्छ। त्यो अनिकालको समयमा तिमीहरूलाई खुवाउन भनेर, तिमीहरूलाई दिन भनेर परमेश्वर पिताले मलाई चुन्नु भएको। 5 वर्षसम्म अनिकाल नपर्दाखेरि एसोपले नै धान, अन्न, अनाज, चामलहरू आफ्नो परिवारलाई पुर्याएको थियो। दुःखको घडीमा एसोपले नै आफ्नो दाजुभाइलाई बचाएको थियो। केले? अनिकालको सिजन भनेको दुःखमा, रोगमा, शोकमा परेको बेलामा स्वयं एसोपले नै के दिनुभयो त? उहाँहरूलाई वचन दिनुभयो। त्यो वचनद्वारा उहाँहरूलाई के गर्नुभयो त? बचाउनु भयो। आज तपाईँहरूको परिवारमा पनि कोही आएर पहिल्यै परमेश्वरलाई चिनेर अरू कोही समस्यामा हुनुहुन्छ नि, उहाँहरूले वचन खुवाउनुहुन्छ नि होइन, कि नआत्तिनु, नडराउनु, तपाईँ चिन्ता नगर्नु, अब तपाईँ रोगमा होइन, तपाईँ शोकमा होइन, अब तपाईँ त परमेश्वरको महिमामा हुनुहुन्छ भनेर हाम्रो आफ्ना आफन्तले हामीलाई वचन खुलाएको छ कि छैन त भन्नु त? हो, छिट्टो आएको मतलब के त? हामीले अरूलाई पनि बचाउनको लागि हो। त्यसै गरी परमेश्वर पिताले येशूलाई किन पठाउनु भयो त? येशू मसीहलाई किन पठाउनु भयो त? तपाईँ हामी पापमा परेका थियौँ, तपाईँ हामी उठ्नै नसक्ने गरेर त्यस्तो पापमा, त्यस्तो दलदलमा परेका थियौँ। पिताले भन्नुभयो, हे थाकेका र बोझमा दबेकाहरू हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु, म तिमीलाई आनन्द दिनेछु, म तिमीलाई शान्ति दिनेछु, म तिमीलाई खुसी दिनेछु भनेर आज परमेश्वरले भन्नुभएको छ। जसरी येशू मसीहलाई पठाउनु भयो, येशू मसीह पनि हामीहरूको लागि के गर्नुभयो त? छेडिनु भयो। तपाईँ हाम्रो लागि कोरा खानुभयो, तपाईँ हाम्रो लागि चोट खानुभयो। के हामीले अरू आफ्नो परिवारको लागि अलिअलि चोट खाँदै के हुन्छ र? चोट दिनेवालाले चोट दियोस्, तर चोट लिनको लागि परमेश्वर पिताले आज हामीलाई शक्ति दिनुभएको छ, सामर्थ्य दिनुभएको छ, त्यो निन्दालाई सहने पनि शक्ति दिनुभएको छ। बुझ्नुभयो? परमेश्वरले भन्नुभएको छ नि, जसले तँलाई आशिष दिन्छ त्यसलाई मैले पनि आशिष दिनेछु, जसले तँलाई घृणा गर्छ मैले त्यसलाई घृणा गर्नेछु। 2-4 दिन चोट दिएर के भयो त? त्यो 2-4 दिन उसले दिएको चोटले हामीले सह्यौँ भने त्यो चोट हामीलाई होइन, जसले दियो उसैलाई हो। बुझ्नुभयो? जसले दियो उसैलाई हो त्यो चोट। त्यही भएर परमेश्वरले के भन्नुभएको छ त? तिमी कुनै पनि कुरामा चिन्ता नगर, कुनै पनि कुरामा गरिबी छौ चिन्ता नगर, रोगमा छौ चिन्ता नगर, तिम्रो घरबार विहीन भएका छौ चिन्ता नगर, तिम्रा छोराछोरी कुलतमा परेको छ चिन्ता नगर, जस्तो सुकै समस्यामा परे पनि तिमी चिन्ता नगर, त्यो समस्यालाई हटाउनेवाला परमेश्वर तिम्रो साथमा हुनुहुन्छ, तिम्रो अङ्गमा हुनुहुन्छ, तिमी नडराऊ भन्नुभएको छ ईश्वरले। हेर्नु, त्यो क्षमा गर्ने हो, क्षमता हुनुपर्छ हामीमा। कसैले निन्दा गर्दै गर्दा सहन सक्ने हुनुपर्छ। कसले के भन्छ र बोलिहालौँ, कसले के भनिहाल्छ र जवाब दिइहालौँ भनेर बस्ने होइन। हामीले माग्नुहोस् परमेश्वरलाई, पिता जस्तो सुकै परिस्थिति आए पनि मेरो अगाडि त्यसलाई सहने र त्यसलाई टेक्न सक्ने शक्ति र सामर्थ्य मलाई दिनुहोस् भनेर माग्नुहोस्। मलाई दिनुहोस्, त्यो शक्ति चाहिन्छ। म माग्छु त्यो संसारको त्यो धन दौलत सम्पत्ति होइन पिता, मलाई सहने शक्ति दिनुहोस्। जसले निन्दा गरे तापनि त्यसलाई सहने धैर्य गर्ने मलाई त्यो शक्ति दिनुहोस् पितालाई माग्छु म। त्यही माग्नुहोस्। धैर्यको फल मिठो हुन्छ। बुझ्नुभयो? जब तपाईँ के भन्नुभएको छ त? हलो जोतिने छैन र अनाज कटनी पनि हुने छैन, अनि तिमीहरूलाई एउटा भागको रूपमा पृथ्वीमा जोगाएर राख्न र तिमीहरूको जीवन बचाउन भनी परमेश्वरले मलाई तिमीहरूभन्दा अघि नै पठाउनु भएको। आज चिन्ता नगर्नुहोस्, म मात्रै एक्लै ईश्वरमा आएँ, मलाई पहिल्यै परमेश्वरले ल्याउनु भयो। त्यसको लागि के भन्छ, मेरो त कसैले पनि चिनेकै छैन, कसैले पनि जानेकै छैन, तपाईँलाई किन पहिला ल्याउनु भयो त नि? ताकि तपाईँद्वारा अरू पनि आओस् भनेर। बुझ्नुभयो? तपाईँद्वारा अरू पनि परमेश्वरको राज्यमा आओस् भनेर पहिला तपाईँलाई ल्याउनु भएको। किनभने त संसारको ज्योति होस्, तँद्वारा नै मैले संसारका अन्धकारहरूलाई हटाउने छु। कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ। आज तपाईँको विश्वासद्वारा, तपाईँको विश्वासद्वारा तपाईँको घरमा शान्ति आएको छ। तपाईँको विश्वासद्वारा तपाईँको घरमा आनन्द आएको छ। तपाईँकै विश्वासद्वारा आज त्यो घर अडिराखेको छ। तपाईँको विश्वासद्वारा बिग्रेको परिवारहरू बनिराखेको छ। तपाईँको विश्वासद्वारा खलबलेका कुराहरू, एकदम समस्याहरू आज समाधान भइराखेको छ। को द्वारा त? मद्वारा भन्नु न, मद्वारा भन्नु सबैले, मद्वारा मेरो घरमा आशिष आइराखेको छ। मद्वारा मेरो घर खुसी आइसकेको छ। मद्वारा मेरो परिवारलाई पिताले एक बनाउनु भएको छ, हैन? त्यही भएर कहिले पनि एक्लै आयो भनेर चिन्ता नगर्नुहोस्। तब भन्नुभएको छ, जीवन बचाउन भनी परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको हो। यसैले मलाई यहाँ पठाउने तिमीहरू होइनौ, तिमीहरूले होइनौ, मेरो लुगा चेतेको पनि तिमीहरूले होइन, मलाई बेचेको पनि तिमीहरूले होइन, मलाई टाढा देशमा पठाएको पनि तिमीहरूले होइन। यो सबै हुनको लागि त मेरो परमेश्वरले हो भन्नुभयो। उनीहरूलाई दोष लगाउनु भएन, बुझ्नुभयो? उनीहरूलाई दोष लगाउनु भएन उहाँले। यो सबै त मेरो पिताले आजको लागि, परमेश्वरले कहिले कहिले आफ्नो काम गर्नको लागि दुष्टहरूद्वारा नि गर्नुहुन्छ के, दुष्टलाई पनि चलाउनुहुन्छ के परमेश्वरले, बुझ्नुभयो? त तिमीहरूले होइन, मलाई बेचेको पनि होइन, तिमीहरूले मलाई दुःख दिएको पनि होइन। आज जे जति हुँदैछ मलाई मेरो पिताले गर्नुभएको भन्नुभयो उहाँले। उहाँले दोष लगाउनु भएन, यसमा ईश्वरको योजना भन्नुभयो उहाँले, बुझ्नुभयो? त ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशू भएर एकचोटि शिरभन्दा माथि लगेर ताली बजाउनु होला भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशू भएर। कति आनन्द हुनुहुन्छ, वचन सुनेर उत्साहित हुनुहुन्छ। जस्तो हाम्रो यहाँ कृष्ण म्याडम हुनुहुन्छ, हाम्रो म्याडम पहिला आउनुभयो बिचरा, सर आउनु भएन, छोराहरू पनि आउनु भएन, कति गुनासो गर्नुहुन्थ्यो। उहाँ आउँदा आउँदा सर हजुरलाई परमेश्वरले लानुभयो, त्यहाँबाट छोडेर पनि बस्नुभएको थियो बिचरा, होइन? तर त्यतिखेर छोडेर कसैले वास्ता नगरेको भए उहाँ अझै कस्तो हुन्थ्यो होला, होइन? मैले जसलाई भेटे पनि उहाँलाई उत्साहित गर्नुपर्छ है, जो म्याडमहरूलाई भेटे पनि हामीले कृष्ण म्याडमलाई उत्साहित गर्नुपर्छ, ल्याउनुपर्छ। त्यही चिन्तामा डुबिराख्नुभयो भने भोलि चितामा जान के बेर लाग्छ र, हो कि होइन भन्नु त? के तपाईँ हामी भनेको उठाउनको लागि परमेश्वरले चुन्नु भएको, उठेकोलाई सुताउनलाई होइन, उठेकोलाई कमजोर शब्दहरूले लडाउनको लागि होइन, परमेश्वरद्वारा उठाउनको लागि आज परमेश्वरले तपाईँ हामीलाई यो ठाउँमा ल्याउनु भएको, चुन्नु भएको। कमजोरी कुरा देखाउनलाई होइन, अर्कालाई हिच्याउनलाई होइन, कसैको परिवार बिगार्नलाई होइन, कसैलाई कमजोरी कुरा गरेर निरुत्साहित हुनलाई परमेश्वरले तपाईँ हामीलाई चुन्नु भएको होइन। तपाईँ हामीलाई त पिताले म स्वर्गमा छु मेरो सन्तान, तिमी पृथ्वीमा छौ, तर तिमीलाई मैले आज किन चुनेको छु त? लडेकालाई उठाउनको लागि, लडेकोलाई तमासा हेर्नको लागि होइन, अझै लडोस् भन्नको लागि होइन उहाँले हेर्नुभएको। आज तपाईँ हामीद्वारा परमेश्वरले कत्रा कत्रा कामहरू गर्नुभएको छ। आज मरेकालाई जीवित गराउनु भएको छ। हामीले गरेको हो त त्यो होइन, हामीद्वारा परमेश्वर पिताले गर्नुभएको, हामीद्वारा परमेश्वर पिताले गर्नुभएको। त्यही भएर कहिले कहिले हामी के भन्छौँ, मेरो वचन होइन, जब हामी वचन सिद्धाएर जान्छौँ, मेरो वचन मेरो गवाही भन्छ। न मेरो वचन हो न मेरो गवाही हो। मेरो गवाही पनि मलाई परमेश्वरले दिनुभएको, यो वचन पनि मलाई परमेश्वरले दिनुभएको। मेरो त केही पनि छैन यहाँ, केही छैन मेरो त। जति मलाई परमेश्वरले दिनुभएको म त्यति नै बाँड्ने हो।
त्यही भएर कहिले पनि मेरो गवाई नभन्नुहोस्, मेरो वचनले नभन्नुहोस्। पिताले दिनुभएको गवाई, पिताले दिनुभएको वचनद्वारा हजुरहरूको जीवनमा पनि दबाई भइसक्यो भन्नुहोस्। बुझ्नुभयो? आशिष भइसक्यो, उन्नति भइसक्यो भन्नुहोस्। सबै पिताको, हाम्रो केही पनि छैन। तब भन्नुभएको छ परमेश्वर हुनु, तब भन्नुभएको छ तिमीहरू अघि यहाँ पठाउने हो, यसैले मलाई पठाउने हुने तिमीहरू होइनौ, तर परमेश्वर नै हुनुहुन्छ। उहाँले मलाई फारोका बाबु तुल्याएर उनका सारा परिवार मालिक र मिश्रीका शासक तुल्याउनु भएको छ। अब झट्टै मेरा बुबा कहाँ गएर उहाँलाई भन, तपाईँको छोरो यसो यसो भन्छ रे, परमेश्वरले सारा मिश्रका मालिक बनाउनु भएको छ। अब मेरो बाबालाई भन, मेरो बाबा कति चिन्तामा होला, म मरेँ भनेर, म हराएँ भनेर। अब मेरो बाबालाई तिमीहरूले गएर भन कि तिम्रो छोरा त ठुलो मिश्रको मालिक बनेर बसेको छ, ठुलो मान्छे बनेर बसेको छ। यत्रो वर्षसम्म त्यो बा व्याकुल थियो, त्यो छोरा हरायो भनेर, मेरो छोरा मऱ्यो भनेर। अब त्यो रगतमै लुगा डुबाएर दिएपछि त कसले बाँच्यो भनेर आशा गर्छ त नि, हो कि होइन भन्नु त? त्यही भएर परमेश्वरले भन्नुहुन्छ मनुष्यको शब्दमा विश्वास नगर। मान्छेले त के के नाटक गरेर कुराहरू ल्याउँछ नि, होइन त? हो कि होइन भन्नु त? त्यही भएर मनुष्यबाट आएको कुरामा होइन, मेरो वचनमा विश्वास गर, मेरो वचनमा विश्वास गर। अरूले देखाएको कुरालाई विश्वास नगर। तर त्यो बाउलाई विश्वास थियो, एक दिन मेरो छोरा आउँछ, एक दिन मेरो छोरा छ भन्ने विश्वास बाउलाई थियो। बुझ्नुभयो? जहिले पनि परमेश्वरले भन्नुहुन्छ जस्तो सोच त्यस्तै होस्, जस्तो सोच त्यस्तै होस्। उनीहरूले त्यो कपडा रगतमा लपटेर लिएर आउँदा नि उहाँलाई पुरै मनले विश्वास थिएन कि मेरो छोरा छैन भनेर। बुझ्नुभयो? तब उहाँले भन्नुभयो मेरो बाबालाई जीवितै छ भनिदियो। कस्तो रहेछ त बाउ छोराको प्रेम भन्नु त? त्यस्तै स्वर्गको पिता र हाम्रो प्रेम कस्तो छ त? हाम्रो पिताले पनि हामीलाई कहिले त्याग्नु भएको छ त? कहिले छोड्नु भएको छ त? अह, जोसुकैले जस्तो सुकै कुरा लगाओस्, तर परमेश्वरले तपाईँ हामीलाई हृदय तलास गरी गरी चुनेर ल्याउनु भएको छ, खोजेर ल्याउनु भएको छ। बुझ्नुभयो? त्यही भएर जस्तो सुकै परिस्थितिमा पनि तपाईँ हामीलाई परमेश्वरले कमजोर नबन भन्नुभएछ। लत्रेका हातखुट्टाहरू उठाऊ, नडराऊ, निराश नभऊ। अब तपाईँ हामीले यदि कसैलाई आज क्षमा गर्न सकेका छैनौँ भने आज हामीले दाजुभाइ छ भने पनि दाजुभाइले पनि क्षमा गर्नुहोस्। कसैले दिदी बहिनीलाई पनि धनको लागि, सम्पत्तिको लागि, बहिनीभन्दा म धेरै धनी छु, दाजुभन्दा म धेरै धनी छु, भाइभन्दा म धेरै धनी छु, दिदी बहिनीभन्दा म धेरै पढे लेखेको छु, कसैले कसैलाई तुच्छ मान्दै हुनुहुन्छ भने आजबाट आफूले भन्दा आफ्नोलाई के मान्नु त? सर्वश्रेष्ठ ठान्नु। त्यहाँ उहाँ पनि वचनमा लेखिएको छ, तिमीले आफूलाई भन्दा अरूलाई के ठान त? उच्च सम्झ। हामीले त के छ, म उच्च, म जान्ने, म सुन्ने, म पढेको, म सबै कुरा बुझ्ने। तर परमेश्वरले त भन्नुभएको छ मैले बुद्धिमानीकोहरूको अगाडि पनि मैले निर्बुद्धिलाई पनि खडा गर्नेछु र मेरो बुद्धि दिनेछु भन्नुभएको छ। मेरो बुद्धि दिनेछु। आज म यहाँ बोल्ने, म मेरो बुद्धिले होइन, म मेरो ज्ञानले होइन, मलाई परमेश्वरले दिनुभएको त्यो आशिषको कारणले म बोलेको। यहाँ बोल्दै गर्दा म होइन, यहाँ बोल्दै गर्दा म होइन, मेरो मुखबाट स्वयंको बोल्दै हुनुहुन्छ त परमेश्वर पिता हुँदै बोल्दै हुनुहुन्छ है। त म एकदम सानो एउटा भजन पनि गाउँछु। ईश्वरलाई धन्यवाद। गलत बाटो नहिँड, यसैमा छ उद्धार, आफ्नो बानी सुधार। गलत बाटो नहिँड, यसैमा छ उद्धार, आफ्नो बानी सुधार। गलत बाटो नहिँड, यसैमा छ उद्धार, आफ्नो बानी सुधार। होइन त? कहिले पनि योसेफ गलत बाटोमा हिँडेनन्। योसेफलाई दाईहरूले बेचिदिए, ए मलाई बेचिदियो के रे, मेरो जीवन के छ त नि, म जे पाएँ त्यही खान्छु भनेर उनी हिँडेनन्। मलाई अर्काको देशमा बेचिदियो, म यसरी दुःख पाएर हिँड्न पर्यो, अब म जे पनि खाएर जहाँ पनि भएर म सुत्छु, जे पनि खाइदिन्छु, जे पनि बोलिदिन्छु ऊ भनेनन्। उसले जहिले पनि के गरे त, कहिले पनि गलत बाटो हिँडेन। तपाईँ हामी कसैले निन्दा गऱ्यो भने, कसैले केही कुरा टेन्सन दिने बित्तिकै गलत कुरा खाएर गलत बाटोतिर लाग्छौँ हामी। परमेश्वरलाई ख्याल गर्दैनौँ। परमेश्वरले दिएको जीवन हो, जस्तो सुकै समस्या आए पनि म यो बाटोमा लाग्दैन हामी भन्दैनौँ। त्यही भएर गलत बाटो हिँड्न हुँदैन। हामी आफ्नो बानीलाई के गर्नुपर्छ त, सुधार्नुपर्छ। एसोपले सुधार्यो नि होइन, एसोपले सुधारेको कारण एसोप अर्काको देशको पनि राजा हुन पाए है। अब यो वचनले के भन्छ त आज, कहिले पनि जस्तो सुकै समस्यामा पर्दा नि गलत बाटो नफेर्नु, परमेश्वरभन्दा गलत बाटो कहिले पनि नलाग्नु। एक दिन परमेश्वरमा निश्चय उद्धार छ, निश्चय उद्धार छ परमेश्वरमा। गलत बाटो नलाग्नुहोस्, गलत बाटो नपक्रिनुहोस्, परमेश्वरमा उद्धार छ। ढिलो होला तर उद्धार छ। त्यही भएर के भन्नुभएको छ त, गलत बाटो नहिँड, यसैमा छ उद्धार, आफ्नो बानी सुधार। गलत बाटो नहिँड, यसैमा छ उद्धार, आफ्नो बानी सुधार। गलत बाटो नहिँड, यसैमा छ उद्धार, आफ्नो बानी सुधार। परमेश्वरको राज्यमा प्यासी प्यासी आउने छन्, उनले उद्धार पाउने छन्। परमेश्वरको राज्यमा प्यासी प्यासी आउने छन्, उनले उद्धार पाउने छन्। परमेश्वरको राज्यमा प्यासी प्यासी आउने छन्, उनले उद्धार पाउने छन्। परमेश्वरको राज्यमा प्यासी प्यासी आउने छन्, उनले उद्धार पाउने। होइन, परमेश्वरको राज्यमा आउँदा जति प्यासी प्यासी भएर आउँछ नि, त्यसले छिट्टो उद्धार पाउँछ। जसरी 12 वर्ष रगत बगेकी स्त्री एकदम प्यासी भएर आएको थियो, उसले उद्धार पाइहाल्यो क्या? पाइहालेन त? पाइहाल्यो नि होइन। प्यासा भएर आउनुहोस्, खाली हृदय लिएर आउनुहोस्। परमेश्वरले भन्नुभएको छैन, छैन जात धर्ममा बसौँ उनकै भरमा, स्वर्ग जस्तै घरमा। छैन जात धर्ममा बसौँ उनकै भरमा, स्वर्ग जस्तो घरमा। छैन जात धर्ममा बसौँ उनकै भरमा, स्वर्ग जस्तै घरमा। छैन जात धर्ममा बसौँ उनकै भरमा, स्वर्ग जस्तो घरमा। होइन, नयाँ जात छ, नयाँ धर्म छ। मान्छेले जातको धर्मको, हामी यहाँ धर्म परिवर्तन गर्न आएको पनि होइन, हामी यहाँ जात छुट्याउनु पनि आएको होइन। हामीले यहाँ मन परिवर्तन गरेर परमेश्वरमा लागि पर्न आएको हो हामी, हो कि होइन? होइन? तब के भन्नुभएको छ? हाम्रो परमेश्वरले बनाउनु भो सारा दिन, सृष्टिकर्ता उनै हुन्। हाम्रो परमेश्वरले बनाउनु भो सारा दिन, सृष्टिकर्ता उनै हुन्। हाम्रो परमेश्वरले बनाउनु भो सारा दिन, सृष्टिकर्ता उनै हुन्। हाम्रो परमेश्वरले बनाउनु भो सारा दिन, सृष्टिकर्ता उनै हुन्। ताली माथि माथि लाउनु पर्यो ताली। हाम्रो परमेश्वरले सारा सृष्टि बनाउनु भएको होइन। तब भन्नुभएको छ, परमेश्वरको मन्दिर बाहिर खोज्दै नहिँड, आफैभित्र छ चिन। परमेश्वरको मन्दिर बाहिर खोज्दै आफैभित्र छ चिन। परमेश्वरको मन्दिर बाहिर खोज्दै नहिँड, आफैभित्र छ चिन। हाम्रो परमेश्वरले बनाउनु भयो सारा सृष्टिकर्ता उनै हो। हाम्रो परमेश्वरले बनाउनु भयो सारा सृष्टिकर्ता उनै हो। परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशू भएर, होइन? हाम्रो परमेश्वरले गलत बाटो नहिँड भन्नुभएको छ। म तिमीभित्रै छु चिन भन्नुभएको छ। म जातमा छैन, म धर्ममा छैन भन्नुभएको छ। म तिम्रो मनभित्र छु भन्नुभएको छ। त यस्तो महान परमेश्वर पितालाई फेरि पनि म अनगिन्ती धन्यवाद गर्छु पिता, मसीह येशू भएर। त आजको यसै वचनद्वारा नै परमात्मा परमेश्वर पिताले सम्पूर्णमा आशिष, उन्नति, प्रगति दिइसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु।